जिन्दाबाद जिन्दाबाद। हाम्रो राजा हाम्रो देश
होसियार होसियार होसियार, विदेशी दलाल होसियार होसियार होसियार।
अब हामी देखाउँछौँ, यो देश हामी बनाउँछौँ। यो राजनीतिक पार्टीहरूलाई यो अन्तिम मौका हो। तपाईँहरू 47को संविधानमा फर्किनु भए फर्कनुहोस्, फर्किनु भएन भने नेपाली जनताले दलमाथि प्रतिबन्ध लाउँछ। यो भिडले भद्रकाली हेर्छ। जस्तै
राजा पनि आउनुपर्छ, 2047 सालको संविधान पनि लागू हुनुपर्छ।
संविधान बनेपछि अहिलेको पार्लियामेन्टमा 14 जोडी लोग्ने र स्वास्नी प्रतिनिधि सभामा छन्। त्यो नेपाली जनताले भोट हालेका हुन्थे।
ज्ञानेन्द्र पद जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ।
जनतालाई ढाँटिन्छ,
नेता जति काटिन्छ।
जनतालाई ढाँटिन्छ, 72 सालको संविधान हामी मान्दैनौँ,
नेता जति काटिन्छ। राजा बाहेक जान्दैनौ।
72 सालको संविधान हामी मान्दैनौँ,
राजा बाहेक जान्दैनौ।
असोज 3 असोज 3 गणतन्त्र मुर्दाबाद
कालो दिन, कालो दिन। मुर्दाबाद मुर्दाबाद। दलालहरू होसियार होसियार होसियार, विदेशी दलाल होसियार होसियार होसियार, गणतन्त्र मतियार होसियार गणतन्त्रको मतियार होसियार
होसियार होसियार, होसियार होसियार। जनतालाई ढाँटिन्छ, जनतालाई ढाँटिन्छ। राजतन्त्र जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश
भन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश
भन्दा प्यारो छ,
हाम्रो भाषा हाम्रो देश
सबैभन्दा राम्रो छ।
ज्ञानेन्द्र पद जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
ज्ञानेन्द्र पद जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
72 सालको संविधान हामी मान्दैनौँ,
राजा बाहेक जान्दैनौ।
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 राष्ट्रवादी शक्ति एक हौ,
एक हौ, एक हौ।
नेताहरूलाई यो अन्तिम अवसर हो। तपाईँहरू सुध्रिनुहुन्छ भने 2047 मा आउनुहोस्, होइन भने नेपाली जनता र नेपालको परम्पराको शक्ति नेपाली सेना मिलेर 19 सालको संविधान कार्यान्वयनमा ल्याउँछ। अब 2019 सालको संविधान कार्यान्वयन गर्नलाई हामीले बाध्य नगर्नुहोस्, किनभने अब दलहरूले नेपाली जनता परम्परालाई धोका दिएर आज राष्ट्रमाथि जुन किसिमको बलात्कार भइरहेको छ, अन्तर्राष्ट्रिय जगतले आज खुलेआम रूपमा साउथ एसियालाई कन्ट्रोल गर्ने एमसिसी ल्याएर गलपासो बनाइएको छ। यो एमसिसी पास हुनु हुँदैन। जब
एमसीसीको पनि विरोध भइरहेछ र संविधानको पनि विरोध भइरहेछ।
यो
एमसीसी खारेज हुन्छ अथवा के होला, स्पष्ट पार्नु।
एमसिसी भनेको साउथ एसिया ध्वस्त गर्ने मिसनरी हतियार हो। नेपालमा एमसिसी पास भयो भने नेपालकै कारणले वर्ल्ड वार हुन्छ। त्यो भएकाले यो MCC no, go back America. हामी अमेरिकालाई भन्छौँ, हाम्रो दौते सम्बन्ध अमेरिकासँग पहिलो सम्बन्ध हो। हामी अमेरिकालाई सल्युट गर्छौँ। हाम्रो र उहाँहरूको हैसियत हाम्रो बराबर हो राष्ट्रियताको सवालमा। हामी सानो देश छौँ होला, गरिब छौँ होला, तर हामी भिखारी होइनौँ।
होइन भने चाहिँ आर्थिक सहयोग रोक्ने अमेरिकाले एउटा धम्की दिएको छ नि, के भन्नुहुन्छ?
अमेरिकाले हिजो 42 सालसम्म दोस्रो वर्ल्ड वार हुँदा भियतनामदेखि कोरियालाई अन्न खुवाउने बाबुबाजेको सन्तान होइन तपाईँ हामी। अमेरिकाले नाकाबन्दी गरेर नेपालमा के हुन्छ? हामी एसियामा नेपालमा यहाँ दलका नेताहरू यो भिखारीहरूले हाम्रो बेइज्जत गरे, हाम्रो खेत बारी। आज तपाईँलाई उदाहरण दिन्छु, इजरायलले अन्तर्राष्ट्रबाट माटो लगाएर इजरायलमा कृषि क्रान्ति गर्न सक्छ। आज हाम्रो देश उर्वर भूमि बाँझो राखेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई 70 लाखको हाराहारीमा विदेश बेचेर यिनीहरू मोज मस्ती गर्ने, आफ्नो साला जेठान आसेपासेको नाममा मेन पावर खेलेर जनता बेच्न पाइन्छ। अब हामी देखाउँछौँ, यो देश हामी बनाउँछौँ। यो राजनीति पार्टीहरूलाई यो अन्तिम मौका हो। तपाईँहरू 47को संविधानमा फर्किनु भए फर्कनुहोस्, फर्किनु भएन भने नेपाली जनताले दलमाथि प्रतिबन्ध लाउँछ। यो भिडले भद्रकाली हेर्छ। जस्तै उदाहरणको लागि अफगानिस्तानका जनताले त्यहाँको पहिला सेना कब्जा गर्यो, त्यहाँबाट सेनाले आत्मसमर्पण गर्यो, त्यस्तै गरी यिनीहरूलाई पनि भगाउनुपर्छ।
ठ्याक्कै संविधानको जुन किसिमले तपाईँहरू अहिले यति बेला विरोध गरिरहनु भएको छ, तर आम नेपाली जनता त सडकमा त्यसरी आएको देखिएन नि।
तपाईँ भन्नुहोस् न, हामी यहाँ आज जुन हिसाबमा आछौँ नि, हामी सारा यहाँ प्राध्यापकहरू छन्, यहाँ साहित्यकारहरू छन्, बुद्धिजीवीहरू छन्, पूर्व कर्मचारीहरू छन्। के तपाईँले हामीलाई भेडा बाख्रा देख्नु भएको? यो देश एकीकरण
स्वतन्त्र रूपमा बाटोमा धेरै उपस्थिति भएन भन्ने कुरा।
सधैँभरि भिडतन्त्रले परिवर्तन गर्ने होइन, नीति र कार्यक्रमले परिवर्तन गर्ने हो। नेपाली जनताले 7 सालमा आन्दोलनमा भागले के पाए, 46 सालमा आन्दोलनमा भागले के पाए, तथाकथित माओवादी जनयुद्धमा भागले के पाए, 62 63को आन्दोलनमा भागले के पाए? अब फेरि हामी पुलिससँग दोहोरो भिडन्त गर्ने। शान्तिपूर्ण आन्दोलन मार्फत यो देशको गुमेको हिन्दू अधिराज्य कायम गर्नुपर्छ, वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ। बडा महाराज पृथ्वीनारायण शाहको सन्तान शाहवंशी राष्ट्रता पुनर्स्थापना गर्ने, हामी जनताको छोरो प्रतिस्पर्धाबाट निर्वाचन लड्ने र जनताको छोरो प्रधानमन्त्री हुने, राजाको छोरो राष्ट्र अध्यक्षको भूमिकामा संवैधानिक तरिकाले रहने भन्ने हिसाबको हाम्रो आन्दोलन हो। हामीले कुनै निरङ्कुशता खोजेको होइन, यो सम्भव छैन 21औँ शताब्दीमा। मैले निरङ्कुश राजा ल्याउला, भोलि बिहान मेरो छोरोले संवैधानिक राजतन्त्र भनेर आन्दोलन गर्छ, त्यो परिस्थिति हामी जन्मिन दिन्नौँ। त्यो भएको कारणले गर्दाखेरि विश्वको उत्कृष्ट भनियो नेपाली काङ्ग्रेसका स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्ण प्रसादले जारी गरेको संविधान सबैले स्वीकार्नुपर्छ। त्यो संविधान कार्यान्वयन गर्ने हो। त्यो संविधान कार्यान्वयन गर्न अब काङ्ग्रेस पछि हट्यो, एमाले पछि हट्यो, माओवादी पछाडि हट्यो, उनीहरू पछि पर्छन्, जनता अघि बढ्छ। जय गुरु गोरख।
धन्यवाद।
अब ठ्याक्कै नेपालको संविधान धरापमा परेकै हो यति बेला, यो समावेशिता छ कि छैन, यो चाहिँ प्रश्न पारिदिनुहोस्।
यो नेपालको संविधान हो। म कानुनको विद्यार्थी, मैले धेरैचोटि आम सञ्चारमा भनेको छु र म चुनौतीका साथ भन्न सक्दछु।
यो संविधानको प्रस्तावना तपाईले पढ्नुभयो भने संविधान सभाबाट यो संविधान जारी गरी लागू गर्दछौँ भनेर लेखाएको छ। यो संविधान बनायो कसले? कसले बनायो? हिजो भर्खरै पुष्पकमल दाहालजीले यो प्रतिक्रियावादी संविधान हो, हामीले संविधान सभामा नोट अफ डिसेन्ट लेखेका छौँ भन्नुभयो। मधेसवादी दलहरूले नागरिकता लगायतका हाम्रा मागहरू सम्बोधन भएनन्, हाम्रो नोट अफ डिसेन्ट छ भन्नुभयो। नेपाली काङ्ग्रेस बीपी कोइराला छौन्जेलको संवैधानिक राज संस्थावादी पार्टीले गणतन्त्रको संविधानको लागि आफ्नो नोट अफ डिसेन्ट लेख्नुभयो भने यो संविधान कसले बनायो? त्यसकारणले यसको अन्त्य होइन, यसको प्रारम्भै कसरी भयो थाहा छैन। र अहिले तपाईँ हेर्नुहोस्, यो संविधान बनेपछि अहिलेको पार्लियामेन्टमा 14 जोडी लोग्ने र स्वास्नी प्रतिनिधि सभामा छन्। त्यो नेपाली जनताले भोट हालेका हुन्थे, तपाईँ चिन्नुहुन्छ तिनीहरूलाई? नेपाली जनताको राजकीय सत्ता र सत्ता भनेर तपाईँ संविधानमा लेख्ने, अनि एमसीसी सम्झौता गर्दा 14 सेप्टेम्बर 1917 यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको छ भनेर अहिले पत्र लेखेपछि तपाईँहरू नेपाली हो, यो देशका जनता नेपाली हुन्। नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभु सत्ता यसको विरुद्धमा गर्ने काम कार्यवाही कानुन बमोजिम अपराध हुन्छ भन्यो। तपाईँहरू आम पत्रकारहरूलाई थाहा छैन, फातेमा सुमार नेपाल आउँदा अमेरिकाको हित विरुद्ध बोल्यो भने कारवाही गर्छु भन्ने यो सरकार होइन। अनि नेपाली जनताको संविधान हो यो। अनि यो सिद्धिन लाग्यो भन्नुहुन्छ तपाईँ, यो सुरु नै कहाँ भएको छ र भने
यति बेला संविधान चाहिँ अलिकति अपरिपक्व भयो, धाराहरू अपभ्रंश हुने गरी व्याख्या हुँदैछ भन्ने चाहिँ छ, के हो खास?
एकैछिन तपाईँ संविधानमा धर्मनिरपेक्ष भनेर लेख्नुहुन्छ धारा 4 मा, संविधानको धारा 26 मा गएर धर्म परिवर्तन गर्न पाइँदैन, गर्यो भने अपराध हुन्छ भन्नुहुन्छ। अनि धर्मनिरपेक्ष भन्नुहुन्छ, गाई राष्ट्रिय जनावर लेख्नुहुन्छ, गाई कहाँबाट कुदेर गएको थियो संविधान सभामा लेख्नुभयो थियो भने तपाईँ हिपोक्रेसी, पाखण्डीपन। यस कारणले गर्दा यो नेपाली जनताको संविधान होइन। 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान हुनै सक्दैन।
अब ठ्याक्कै यति बेला एमसीसी पारित भएन भने चाहिँ आर्थिक सहयोग रोकिदिने अमेरिकाले चाहिँ एउटा कुरा गरेको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
तपाईँ विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेदेखि अहिले 250 वर्षसम्म एमसीसी को सहयोग नआउँदा नेपाल चल्यो कि चलेन? नेपाल थियो कि थिएन? अहिले 50 करोड डलर नआउने बित्तिकै तपाईँ भोको बस्नुहोस् न, तर स्वाधीनताका साथ, सम्मानका साथ। तपाईँ विदेशीका खुट्टा ढोगेर, विदेशी ज्वाइँलाई नागरिकता दिएर पार्लियामेन्टमा लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने यही नेपाली काङ्ग्रेसका संसद सदस्यहरू होइनन्? लाज छैन? अनि अब अहिले 50 करोड डलर आएन भने तपाईँ भोकले मर्नुहुन्छ? मर्नुहुन्थ्यो भने अहिलेसम्म नेपाली कसरी बाँचे? यस कारणले गर्दा यो राष्ट्रघाती काम कार्यवाही हो, यसको नेपाली जनताले विरोध र प्रतिकार गर्नुपर्छ।
ठ्याक्कै संविधान चाहिँ नेतामुखी कानुन बनेको हो र जनमुखी संविधान चाहिँ बनेको होइन भन्नुहुन्छ?
किनभने को नेपाली जनताले 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष संविधान बनाउनु पर्छ भनेर कसले भनेर लेख्नुभयो? तपाईँहरूलाई भन्नु म, त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपालको संविधानमा धर्मनिरपेक्ष लेख्नुपर्छ भनेर एन्ड्रयू स्पास्की चाहिँ गयो, धर्मनिरपेक्ष चाहिँ यहाँ लेख्नुभयो। भर्जिन मदर र लिभिङ टुगेदर कसले बनाएको संविधान? यही नेपाली जनताले बनाए। त्यस कारणले यो राष्ट्रघाती हो, यो देशको हितमा छैन।
ठ्याक्कै अन्तिममा छौँ हामी, एमसिसीको पनि विरोध भइरहेछ र यति बेला संविधानको पनि विरोध भइरहेछ। अब एमसीसी खारेज हुन्छ अथवा के होला?
एमसीसी कहिले लागू भएर खारेज हुने कुरा गर्नुहुन्छ? लागू नै भएको छैन। तर पनि एमसीसी को नाउँमा जे ब्रह्मलुट गरेका छन् तिनीहरूलाई राष्ट्रघातमा कारवाही गर्नुपर्छ।
Thank you.
आज चाहिँ आज संविधान दिवस छ। संविधान दिवसकै दिनमा चाहिँ आज किन आउनु भएको?
अब संविधान दिवस हो होइन, यो असोज 3 अझ भन्नु जानु असोज 3 हो आज होइन, कालो दिन पनि भन्छौँ हामी। किनभने अब यसलाई ब्याकग्राउन्ड अगाडिबाट म अगाडिबाट भनौँ, अझ अगाडिबाट जुन उहाँ काङ्ग्रेसले, जुन राजा र काङ्ग्रेसले मिलेर त्यत्रो संविधान बनायो होइन, संसारकै उत्कृष्ट भन्यो, संविधान राजतन्त्र राखेर गऱ्यो, त्यसलाई पनि अहिले गणतन्त्र ल्याएर त्यो संविधान उनीहरूले टोकरीमा फालिदिएर पहिले संविधान एउटा एकतन्त्री शासन गणतन्त्र जुन हिन्दू राष्ट्र छ, हाम्रो भौगोलिक हाम्रो बेग्लै छ, हाम्रो राष्ट्र बेग्लै छ, धार्मिक राष्ट्र छ, एउटा 90% एउटा 90% हिन्दू बसेको ठाउँमा ल्याएर गणतन्त्र लागू गर्यो। लागू गरेर त्यो संविधान पनि ल्याउन नसकेर बल्ल तल्ल चोर बाटो गरेर लिएर आए। त्यो संविधान हामीलाई मान्य छैन। हामी राजा प्रजा जनजाति, यहाँ हेर्नुहोस् त कति संस्कृति छ, ती सबै मिलेर ल्याएको त्यो संविधान थियो। त्यो उत्कृष्ट संविधानलाई फ्यालेर अहिले त्यो एकतन्त्री त्यो दुई तिनवटा दलले गर्दैमा एउटा
होइन, संविधान त लागू भइरहेको छ नि,
होइन, त्यो सँग हामी मानेनौँ, नमानेर हामी यहाँ जम्मा भएको।
होइन, सबैले मानेको संविधान हजुरहरूले
कसले मानेको छ हेर्नु त अहिले तपाईँ अहिले काङ्ग्रेस, एमाले, माओवादी, अहिले दुई माओवादीको एउटा नेता मात्र हेर्नुहोस्।
होइन, जति जे जे पार्टी भए पनि
तपाईँलाई म एक्जाम्पल दिन्छु म। प्रचण्डको बेग्लै आफ्नो ऊ थियो नि, थिएन, एउटा सिद्धान्त आफ्नो थियो नि, त्यो पनि छोडेर एमालेमा पछि लागिरहेछ, माओवादी माधव नेपालसँग पछि लागिरहेछ, हो किन भन्नु न? भनेपछि को छ त यहाँ? सबै राष्ट्रवादी भएनन्, सबै हिन्दू राष्ट्रका अनुयायी भएनन्।
अब त्यसो भए हजुरहरूको विचारमा राजा आउनुपर्छ।
47 संविधान राजा आइहाले,
72को संविधान काम छैन।
त्यो त कामै छैन। कसले चाहिँ ओके भनेको छ ल भन्नु न, तपाईँ आफै भन्नु, कसले चाहिँ मानेछ त? अहिले यहाँ सबै जुन अहिले देशैभरि आन्दोलन भएको छ, तपाईँ हामी पैसा लिएर ल्याएको बाहेक अस्ति म माओवादी काङ्ग्रेसले हेर्नु चाहिँ एमाले जनता ल्याउँदाखेरि के भन्नु, हामीलाई यति पैसा दिएको,
होइन, ल ठिक छ, तर अब कहिले हुन्छ त यो 47को संविधान चाहिँ अहिले कहिले?
तपाईँ हामी सबै उठ्नु पर्यो। हेर्नुहोस्, राजा भनेको साझा हो, पार्टी भनेको आफ्नो पार्टीलाई मात्रै संरक्षण गर्ने हो, राजा भनेको सबको साझा, सबैलाई संरक्षण गर्ने हो। हामी सबै, तपाईँ हामी सबै लाग्नु पर्यो। तपाईँ पनि एउटा हिन्दू राष्ट्रमा जन्मिनु भएको मान्छे, हाम्रो जात जाति एउटा पृथ्वीनारायण शाहले भनेको छ 36 वर्णको फुलबारीमा गएर एउटा गएर हात्तीले गएर माडमुड पार्छ भने हामी त्यो हात्तीलाई धपाउँदैनौँ भने। हामीलाई त 47को संविधान लागू गरेर प्रजातन्त्र पनि चाहिन्छ, सबै जनजाति पनि चाहिन्छ, आफ्नो धर्म संस्कृति पनि चाहिन्छ, सबै
यदि 47को संविधान लागू भएन, राजतन्त्र आएन भने हजुरहरूले के गर्नुहुन्छ अबको दिनहरू?
संविधानै हो नि त्यो त विधानै लेखेको छ नि संविधानमा।
अब सायद त्यति भएन भने चाहिँ
त्यो किन नहुने, त्यो त नहुने कुरै छैन नि।
कहिले हुन्छ त, कहिले हुन्छ
अब तपाईँ हामी जाग्ने, तपाईँ हामीले सबैले लिएको छ त, राजा आऊ देश बचाऊ भनेकै छ। त्यस कारणले राजा नआइकन
भनेको त छौँ, तर अब यो त विगत 2-3 वर्षदेखि भनिरहेको छौँ नि त, तर छैन नि।
किन राजाले भने सुन्ने भएन? राजाले जति पनि पर्खिन सक्छ, अरू दल जस्तो तातै खाउँ दल देखाउँ माधव नेपाल प्रचण्ड जस्तो होइन नि त। अहिले आएर तुरुन्तै खाइहाल्नु भने अनि आफ्नो पार्टी ध्वंस भयो भने माधव नेपालको पछि लाग्दिने, माधव नेपालले आफ्नो घरै भत्काएर आगो लगाइदिने, त्यो त राजा होइन नि त। राजा भने राजा विष्णु भगवान् स्थिर, दानवहरूले कति दुःख दिएका छन्, विष्णु भगवान् कसरी स्थिर भएर, स्थिर एकछिन है स्थिर भएर विष्णु भगवान् स्थिर भएर कसरी समुद्र मन्थन, त्यस्तै हो राजा भनेको होइन।
47को संविधानमा हिरा मोती पन्ना ज्वार।
सबै हामी सबै उठौँ, देश रक्षा गरौँ, हामीलाई व्यक्तिगत केही छैन। हाम्रो भावी पुस्ताले, हाम्रो पुस्ताले हाम्रो पशुपतिनाथ छ भन्न पाइयोस्, हाम्रो यो जुन जो यी धार्मिक संस्कार हाम्रो यस्तो छ भन्न पाइयोस्, त्यति मात्रै हो हाम्रो देशलाई राष्ट्र।
घर घरमा झन्डै राख्नुपर्छ र इसाराले बुझ्नुपर्छ। 2 रुपियाँको श्री हटाइसकेका छ होइन
तपाईँले त राख्नुपर्छ भनेर होइन कि, तपाईँ त गोलबन्दै हुन सक्नु भएन तपाईँहरू।
होइन, पैसाले गोलबन्द हुन्छ यहाँ, पैसा भयो भने भोट हाल्ने होइन होइन, पैसा भयो भने मान्छे मारिदिने, बाफ्रे भयो।
अनि तपाईँको ग्रुपभित्र पनि तपाईँको विदेशीले प्लान गरेका चाहिँ के अरे एजेन्टहरू छन्।
हामी त म त सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको 68मा किर्तिपुरमा गठन गरेको। हेर्नुहोस्, किर्तिपुर भत्किया पार्टी, अहिले सबै पोलिटिकल भत्किया पार्टी छ। त्यो भत्किया पार्टीमा
प्रचण्डजीले नै तपाईँको चाहिँ 11वटा चाहिँ राष्ट्रसत्तावादी चाहिँ समर्थन खोलिएको चलाएको
अब ठिक छ, यो क्वेसन कुरा हो।
मिडियामा आइरहेको होइन?
जस्तो हामीले भत्किया पार्टी हो, यो सबै पार्टी भत्किया पर्छन्। हेर्नुहोस् त, राप्रपा भत्क्यो, काङ्ग्रेस भत्क्यो, एमाले भत्क्यो, कम्युनिस्ट नै होइन नेपालमा
मैले भन्नु खोजेको होइन, कम्युनिस्ट पार्टीले नै तपाईँको राजावादी संस्था चाहिँ गठन गरेर हिँडेको छ अरे कि।
हो। त्यो त हुन्छ नि। अब चोरले पनि सज्जन गठन हिँड्छ आफूलाई कभर गर्नलाई, याद गर्नुहोस्, आफूलाई कभर गर्नलाई सज्जन गठन गरेर हिँड्छ। यहाँ यस्तो ठग प्रेरित छ, त्यहाँ आएपछि छुट्टै हुन्छ, यहाँ आएर छुट्टै हुन्छ।
तपाईँहरूलाई के आरोप छ भने नेपालको राष्ट्रिय झन्डा चाहिँ नि के अरे ठडाएर र अनि त्यसपछि ब्यानर गरेर त्यसले खेती गरेको भन्छ कि, राजनीतिक खेती भन्दा पनि तपाईँको चाहिँ के आर्थिक खेती गरेको भन्छ।
ओ ल अझ अब म के भन्छु भनेदेखि यो झन्डाहरू च्यातिया थियो हिजो।
होइन हो कि भन्नुहोस् त?
हेर्नुहोस्, पृथ्वीनारायण शाहको के अरे तोटिया थियो, अहिले त मान्यो नि राजीले, अहिले त आर्मी।